नमस्कार। कार्यक्रम देशको संगीतमा यहाँलाई हार्दिक स्वागत छ। साथमा छु म रिमा केसी। कार्यक्रम देशको संगीतमा हामी विशेष गरी नेपाली गीत संगीतको क्षेत्रमा लागेर आफ्नो फरक पहिचान बनाउन सफल कुनै एकजना व्यक्तित्व र उहाँको गीत संगीतको यात्राका बारेमा कुराकानी गर्ने गर्दछौँ। र आजको यो श्रृङ्खलामा हामीसँग एकजना त्यस्तै अतिथि हुनुहुन्छ जसले आफ्नो आवाजको मार्फत देश परिवर्तनमा अलग पहिचान बनाउन सफल हुनुहुन्छ। उहाँ हुनुहुन्छ प्रगतिशील गायक मोहित श्रेष्ठ।
सहर अनि गाउँ बेसी जहाँ जहाँ हिँडे पनि दुखरीका अधुरा मन पर्खिरहेछन् औँला गनी, सोधिरहेछन् दिन हाम्रो आयो आएन। रातो घाम बस्ती माथि छायो छाएन, रातो घाम बस्ती माथि छायो छाएन।
नेपाली साहित्य र सङ्गीत जगतका सुप्रसिद्ध जनकलाकार मोहित श्रेष्ठको वास्तविक नाम माधव श्रेष्ठ हो।
कर्णालीको छाल पारी हाँसिएका आँखाहरू, जीवनको अर्थ खोज्दै गुन्जिएका भाकाहरू, कसले भन्छ क्रान्ति यहाँ सफल हुँदैन, कसले भन्छ योद्धाहरूको जित हुँदैन, कसले।
विक्रम सम्वत 2037 साल जेठ 9 गते रोल्पाको नामलीमा जन्मिनुभएका मोहित हाल घोराही उपमहानगरपालिका ओडा नम्बर 16 दाङका स्थायी बासिन्दा हुनुहुन्छ। सानैदेखि साहित्य र सङ्गीतमा अभिरुचि राख्नुहुने जनवादी गायक मोहित विक्रम सम्वत 2058 सालमा प्रतिरोध सांस्कृतिक परिवारमा संलग्न हुनुभयो। तत्पश्चात विक्रम सम्वत 2060 सालमा सामना सांस्कृतिक परिवार हुँदै विक्रम सम्वत 2063 सालमा नेपाल जनसांस्कृतिक महासंघको केन्द्रीय समिति सदस्य समेत रहनुभयो।
अँधेरी क्षितिजमा हराइदिँदा तिमी, अँधेरी क्षितिजमा हराइदिँदा तिमी, रोक्नै सकेनौ हामी, रोक्नै सकेनौ हामी।
200 भन्दा बढी प्रगतिशील शब्दलाई सुमधुर स्वर र सङ्गीतले सजाइसक्नुभएका उहाँका मायाको गाउँ, जिउँदो सपना, संस्मरण जस्ता आधा दर्जन एल्बम बजारमा उपलब्ध छन् भने सुर सङ्गीत म्युजिक गाइड नामक पुस्तक पनि प्रकाशित छ।
यो मनको परेलीमा सजिएको गीत सुनाउँछु, यो मनको परेलीमा सजिएको गीत सुनाउँछु, आमाको आशिकमा उनिएको
गीत सङ्गीतका साथै कला, साहित्य र सिर्जना कार्यका हिमायती श्रेष्ठ सर्वोत्कृष्ट जनवादी सङ्गीत 2022, रेडियो नेपाल राष्ट्रिय स्रष्टा सम्मान 2023 जस्ता करिब एक दर्जन क्षेत्रीय र राष्ट्रिय पुरस्कारबाट सम्मानित भइसक्नु भएको छ।
यो मनको आँखा खोली हेर्दाखेरि अँध्यारोमा समाज रुँदै थियो, निमुखाको मझेरीमा संसाझमै दियो निभेथ्यो।
कार्यक्रम देशको सङ्गीतमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँ चाहिँ कहाँ जन्मिनुभयो, कस्तो माहौलमा हुर्किनुभयो?
जन्म त मेरो रोल्पा जिल्ला जङकोट गाविस थियो त्यो बेलामा, हामी जन्मिने बेलामा जङकोट 8 नम्ली भन्ने ठाउँमा मेरो जन्म भएको। निम्न मध्यम वर्ग किसान परिवारमा जन्मिएको म अलिकति अभाव, अलिकति सपनाहरू, अभाव र सपना सँगसँगै मेरो चाहिँ बाल्यकाल चाहिँ अगाडि बढेको।
यो गीत सङ्गीतप्रति चाहिँ कसरी रुचि भयो?
खास गरी बाल्यकालदेखि नै वर्ग सङ्घर्षको बेलामा 2046-47 सालतिर मेरो दिदी बहिनीहरू दिदीहरू चाहिँ कलाकारको क्षेत्रमा सांस्कृतिक मोर्चामा काम गर्नुहुन्थ्यो। त्यो बेलामा दिदीहरू चाहिँ त्यसरी काम गर्दै गर्दाखेरि म पनि पछि लाग्ने, पछि पछि उहाँहरूसँग हिँड्ने, कार्यक्रममा हेर्न जाने। त्यो गर्दाखेरि अलि बढी चाहिँ प्रगतिशील गीत सङ्गीतको छाप चाहिँ बस्यो ममा भने खास गरी गीत सङ्गीतको क्षेत्रमा रुचि रहनुको त बच्चैदेखि भनौँ न, डोकोमा राखेर मलाई चाहिँ बोकेर हिँड्दै गर्दाखेरि आमाले जुन गुनगुनाउनुहुन्थ्यो त्यो छापले गर्दाखेरि पनि होला मलाई याद आउँछ। पुरानो भाका आमाले गुनगुनाउँदै मलाई डुलाउँदाखेरि जुन खालको त्यो खालको इन्भाइरोमेन्ट थियो त्यसले चाहिँ मलाई अलि बढी प्रभाव पार्यो। पछि झन् अब दिदीहरूसँग हिँड्दै गर्दाखेरि उहाँहरूको सङ्गतले गर्दाखेरि गीत सङ्गीतमा बढी रुचि नै भयो।
यहाँलाई गायकको रूपमा जनमानसमा परिचित गर्ने पहिलो गीत चाहिँ कुन थियो?
अलि बढी मलाई स्थापित गरेको गीत भनेको कसले भन्छ क्रान्ति यहाँ सफल हुँदैन, जुन 2061 सालतिर जस्तो लाग्छ मलाई। त्यसले चाहिँ अलिकति मोहित श्रेष्ठलाई चाहिँ एउटा कलाकार हो भन्ने अलिकति स्थापित गर्यो।
अलिकति गाएर हाम्रो दर्शकहरूलाई पनि सुनाइदिनुहोस् न।
हो कसले भन्छ क्रान्ति यहाँ सफल हुँदैन, कसले भन्छ योद्धाहरूको जित हुँदैन, कसले भन्छ क्रान्ति यहाँ सफल हुँदैन, कसले भन्छ योद्धाहरूको जित हुँदैन। एक दुई हार हुन सक्छ तर मुटु इस्पात बन्छ, तर मुटु इस्पात बन्छ। वीरहरूको मुटुभित्र संसार फेर्ने साहस हुन्छ, वीरहरूको मुटुभित्र संसार फेर्ने साहस हुन्छ। कसले भन्छ क्रान्ति यहाँ सफल हुँदैन।
यी गीतका शब्दले भने जस्तो के साँच्चीकै क्रान्ति सफल भयो त?
हामीले देखेको सपना अनुसार हामीले त खास गरी जनवादी व्यवस्था भनेर हामीले त्यो बेलामा सपना देखेका थियौँ। त्यो सपनाले नै हामीलाई मर्न पनि तयार हुने खालको त्यस्तो खालको मनोविज्ञान निर्माण गरिदियो त्यो सपनाले। तर अहिले आउँदा हामी नहार्यौँ नजित्यौँ जस्तो अवस्थाबाट हामी गुज्रिनु पर्दाखेरि कसले भन्छ क्रान्ति यहाँ सफल हुँदैन भन्ने गीतले भने जस्तै हुबहु चाहिँ क्रान्ति सफल भएन भन्ने मलाई अनुभूत हुन्छ।
जनवादी गीत सङ्गीतमा लागेर चाहिँ यहाँलाई आफूले के पाए अथवा के गुमाए जस्तो लाग्छ?
अहिले चाहिँ व्यक्तिगत रूपमा भन्नुपर्दा त मैले केही पनि पाएन जस्तो लाग्ने, तर सामूहिक हिसाबले भन्नुपर्दाखेरि केही टेक्निकल कुराहरू चेन्ज भयो, केही राजनीति चेन्ज भयो, तर खास चेन्ज हुनुपर्ने हामीले देखेको आर्थिक समृद्धि हो, जुन देशलाई आत्मनिर्भर बनाउने कुरा हो जुन, त्यो त सफल भएन भन्ने लाग्छ। र गुमाएको त अलिकति समय गुम्यो, केही वर्ष समय गुम्यो, अलिकति भरभराउँदो समय केही गरौँ भन्ने एउटा उमेर जोस जाँगर भएको समय चाहिँ गुम्या जस्तो लाग्छ।
हुन्छ, हामी कुराकानीलाई फेरि पनि निरन्तरता गर्ने नै छौँ। अहिलेलाई फेरि कुनै एउटा गीत गाएर सुनाइदिनुहोस् न।
अँधेरी क्षितिजमा हराइदिँदा तिमी, अँधेरी क्षितिजमा हराइदिँदा तिमी, रोक्नै सकेनौँ हामी, रोक्नै सकेनौँ हामी। खबर सुन्दा आँसु हाम्रो, खबर सुन्दा आँसु हाम्रो, थाम्नै सकेनौँ हामी, थाम्नै सकेनौँ हामी। मनको पीडा पोख्ने ठाउँ खुसी दिँदा दुष्टले, भाव विह्वल भएछौँ हामी, मनको त्यही पीडाले। जति नदी सुक्दै जान्छ, बगर सारा उजाड हुन्छ। हाँस्दा हाँस्दै बिछोड हुँदा हृदय हृदय जलिदिन्छ, हृदय जलिदिन्छ। अँधेरी क्षितिजमा हराइदिँदा तिमी, अँधेरी क्षितिजमा हराइदिँदा तिमी, रोक्नै सकेनौँ हामी, रोक्नै सकेनौँ हामी।
जसरी यहाँले पनि एउटा आफ्नो सिङ्गो जीवन प्रगतिशील गीत सङ्गीतमै व्यतीत गरिसक्नुभयो, यहाँ लगायत यहाँका थुप्रै साथीभाइहरू पनि हुनुहुन्थ्यो होला, कहाँ हुनुहुन्छ आज ती साथीहरू?
धेरै साथीहरू चाहिँ देशमा हुनुहुन्न अहिले, र रोजगारको हिसाबले बाहिर जानुभएको छ। केही साथीहरू जति हुनुहुन्छ, केही साथीहरू काठमाडौँमै हुनुहुन्छ।
उहाँहरूको अवस्था कस्तो छ अहिले?
अब सबैको त मैले बुझ्न पनि त्यति उ छैन, मैले भ्याएको छैन। धेरै साथीहरू चाहिँ खन्ना गार्मेन्टमा बस्नुहुन्छ। दुःख लाग्दो स्थिति छ। त्यहाँ जाँदाखेरि चाहिँ सकेपछि हामीले पनि सहयोग गर्न पाए हुन्थ्यो भन्ने भावना पैदा हुन्छ। केही साथी दोहोरी साँझमा काम गर्नुहुन्छ, केही साथीहरू चाहिँ मजदुरी काम गर्नुहुन्छ।
राज्यले चाहिँ ती कलाकारहरूलाई चाहिँ के व्यवस्था गरिदियोस् भन्ने चाहनुहुन्छ?
अब राज्यले किन गरेन भन्ने भन्दा पहिला त हामी त पार्टीको सदस्य भए हुनाले, त्यो बेलामा पार्टीको कार्यकर्ता भए हुनाले हामीले त पार्टीलाई नै गुनासो गर्ने हो। त्यसो गर्थे पार्टीले छोडिदियो, पार्टीले छोडिदिएपछि राज्यका अरू सहभागी राजनैतिक आस्था भएका पार्टीहरूले त झन् हामीलाई स्वीकार्ने कुरा पनि भएन।
हुन्छ, हामी कुराकानीलाई फेरि पनि निरन्तरता गर्ने नै छौँ। यहाँले जुन गीत जागरणका खातिर गाउँ गाउँ बस्ती बस्ती गाउँदै हिँड्नुभयो, ती गीतहरूमध्ये यहाँलाई मनपर्ने फेरि पनि एउटा गीत गाएर सुनाइदिनुहोस् न।
यो मनको परेलीमा सजिएको गीत सुनाउँछु यो मनको परेलीमा, सजिएको गीत सुनाउँछु। आमाको आशिकमा उनिएको प्रीत सुनाउँछु, आमाको आशिकमा उनिएको प्रीत सुनाउँछु यो मनको परेलीमा। आँखा खोली हेर्दाखेरि अँध्यारोमा समाज रुँदै थियो, निमुखाको मझेरीमा संसाझमै दियो निभेथ्यो। निसासिँदो जीवनमा हाम्री आमा सुख खोज्दै थिइन्, निसासिँदो जीवनमा हाम्री आमा सुख खोज्दै थिइन्। रसाएका आँखा पुस्दै लडी क्रान्ति ल्याउनु भन्दै थिइन्, रसाएको आँखा पुस्दै लडी क्रान्ति ल्याउनु भन्दै थिइन्। यो मनको परेलीमा।
यहाँको विचारमा जनवादी अथवा प्रगतिशील गीतहरूले चाहिँ समाज परिवर्तनमा चाहिँ कतिको महत्त्वपूर्ण भूमिका खेल्छन् जस्तो लाग्छ?
समाजको चित्रलाई प्रत्यक्ष रूपमा उजागर गर्ने, त्यसलाई चित्रलाई चाहिँ प्रत्यक्ष रूपमा देखाउन सक्ने भनेको मुख्य यसको माध्यम भनेको सङ्गीत जस्तो लाग्छ मलाई। हामीले सङ्गीत, जनवादी गीत सङ्गीतको कुरा गर्दाखेरि, प्रगतिशील गीत सङ्गीतको कुरा गर्दाखेरि हामीले व्यवस्था यस्तो हुनुपर्छ, हाम्रो समाज यस्तो हुनुपर्छ, हामी यस्तो हुनुपर्छ भनेर एक खालको सन्देश मात्रै भन्दा पनि हाम्रो समाजमा यस्तो पनि छ है, हाम्रो समाज यस्तो हुनुपर्थ्यो, यस्तो छ भनेर त्यो चित्र चाहिँ गीत सङ्गीतले, हाम्रो गीत सङ्गीतले देखाउने पनि हो। जुन खालको राजनैतिक परिवर्तन भयो, त्यो परिवर्तनमा हाम्रो गीत सङ्गीतले निकै महत्त्वपूर्ण भूमिका खेलेको छ। राजनैतिक प्रचार प्रसारको लागि होस् या जनतालाई सचेत बनाउनको लागि होस्, उनीहरूलाई त्यो खालको सिकाइ, जनताहरूलाई त्यो खालको सिकाइ सिकाउनको लागि हाम्रो गीत सङ्गीतको माध्यमबाट उनीहरूलाई गोलमन्द गर्ने, उनीहरूलाई जागरुक गराउने काम निकै महत्त्वपूर्ण ढङ्गले भएको हो। र पछिल्लो चरणमा अब गणतन्त्र प्राप्तिपछि पनि जनताहरूले भने जस्तो व्यवस्था भयो कि भएन, यो कुरा जनताहरूको मनोविज्ञानलाई पनि हामीले गीतमा उन्नुपर्छ भन्ने हामीलाई लाग्छ। गीत सङ्गीतले, जनवादी प्रगतिशील गीत सङ्गीतहरूले जनताहरूलाई सधैँ चाहिँ जागरुक बनाउने, उनीहरूलाई समृद्धतिर उन्मुख गराउने काम चाहिँ गीत सङ्गीतले एकदम प्रत्यक्ष रूपमा छिटो प्रभाव पार्ने ढङ्गले चाहिँ यो क्षेत्रले काम गर्न सक्छ।
यी गीतहरू जुन चाहिँ एउटा माटो, देश, संस्कृतिसँग जोडिएका छन्, यी गीतहरूको उचित संरक्षण सम्वर्धन हुन चाहिँ के गरिनुपर्छ र यसको जिम्मेवारी चाहिँ कसको हो जस्तो लाग्छ यहाँलाई?
खास माया गर्ने गरिकन यसलाई चाहिँ हाम्रो एउटा पुँजी हो भन्ने हिसाबले चाहिँ संरक्षण गर्ने त जुन आन्दोलन गरे त्यो पार्टीले चाहिँ गर्नुपर्छ र त्यसको पनि विभिन्न सङ्घ संस्थाहरू छन्, त्यो संस्थाहरूले गर्नुपर्छ।
आफ्नो जीवन गीत सङ्गीत र देशलाई जोडेर हेर्दा कसरी हेर्नुहुन्छ?
गीत सङ्गीत भनेको राष्ट्रको एउटा पुँजी हो। भलै हामीलाई एउटा के भ्रम छ भन्दाखेरि कलाकारहरू गहना, देशका गहना हुन्, राष्ट्रका गहना हुन् भन्ने जुन भाष्य छ, म यसको विरोध गर्छु। किनभने गहना भनेको चाहिने बेलामा लगाउने होइन, नचाहिएको बेलामा थन्क्याउने चिज हो। तर कला संस्कृति भन्ने कुरा, सांस्कृतिक क्षेत्र भन्ने कुरा, कलाकारिता भन्ने कुरा, कला भन्ने कुरा, कलाकार भन्ने कुराहरू यिनी राष्ट्रको साँच्चीकै पुँजी हुन्। यिनीहरूलाई चाहिँ त्यही हिसाबले संरक्षण गर्नुपर्छ जस्तो लाग्छ। राष्ट्र र कला भन्ने कुरा त परिपूरक चिज हो। कला बिना राष्ट्र नहुने भयो, राष्ट्र बिना कला कसरी हुन्छ र?
हुन्छ, हामी कुराकानीलाई फेरि पनि निरन्तरता गर्ने नै छौँ। फेरि पनि एउटा गीत गाएर सुनाइदिनुहोस् न।
सहर अनि गाउँ बेसी जहाँ जहाँ हिँडे पनि दुखारीका अधुरा मन पर्खिरहेछन् औँला गनी। सहर अनि गाउँ बेसी जहाँ जहाँ हिँडे पनि दुखारीका अधुरा मन पर्खिरहेछन् औँला गनी। सोधिरहेछन् दिन हाम्रो आयो आएन, रातो घाम बस्तीमाथि छायो छाएन, रातो घाम बस्तीमाथि छायो छाएन। कर्णालीको छाल पारे आँसिएका आँखाहरू, जीवनको अर्थ खोज्दै गुन्जिएका भाकाहरू। कर्णालीको छाल पारी आँसिएका आँखाहरू, जीवनका अर्थ खोज्दै गुन्जिएका भाकाहरू, सोधिरहेछन् दिन हाम्रो आयो आएन, कोइलीले मुक्तिको गीत गायो गाएन, कोइलीले मुक्तिको गीत गायो गाएन। सहर अनि गाउँ बेसी जहाँ जहाँ हिँडे पनि दुखारीका अधुरो मन पर्खिरहेछन् औँला गनी, सोधिरहेछन् दिन हाम्रो आयो आएन, रातो घाम बस्तीमाथि छायो छाएन, रातो घाम बस्तीमाथि छायो छाएन।
अहिलेको यो साङ्गीतिक बजारमा जनवादी गीतहरूलाई चाहिँ कहाँ पाउनुहुन्छ?
गीत सङ्गीतको क्षेत्रमा चाहिँ यो फरक धारको गीत सङ्गीत भएको हुनाले वर्ग समाजमा वर्ग रहँदासम्म जनवादी गीत सङ्गीत चाहिँ अग्र पङ्क्तिमा रहन्छ र रहनुपर्छ पनि। वर्ग सङ्घर्षको वर्गको अन्त्य सँगसँगै यो गीतको पनि, जनवादी गीत सङ्गीतको पनि यसको महत्त्व तब चाहिँ घट्छ जस्तो लाग्छ मलाई। वर्ग रहँदासम्म चाहिँ यो अग्रपङ्क्तिमा रहन्छ, रहनुपर्छ। र अहिले चाहिँ वर्ग सङ्घर्ष चाहिँ तीव्र रूपमा चाहिँ चलिरहेको बेलामा पनि तर अहिले चाहिँ ओझेलमा परेको छ।
कार्यक्रम देशको सङ्गीतको लागि यहाँको महत्त्वपूर्ण समय र यो मिठो आवाजमा निकै नै परिवर्तनशील गीतहरू गाएर सुनाइदिनु भयो, त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हस्त, आजको यो श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो प्रगतिशील गायक मोहित श्रेष्ठ। अबको नयाँ श्रृङ्खलामा कुनै एकजना यस्तै अतिथिका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि कार्यक्रमको यो सम्पूर्ण टिमसहित म रिमा केसी बिदा चाहन्छु। हस्त, नमस्कार।